हेलो साथीहरू, नमस्ते। लात्सो फ्याफुल्ला रचना ब्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, तर अलिकति मेन्टल हेल्थ ठिक छैन साथीहरू। त्यसको मतलब दिमागमा एकदम विश्वयुद्ध भइरहेछ, अनेक किसिमको टेन्सन। के हो के हो खोइ, टेन्सन पनि त्यस्तो छैन, तर यस्तो भिडियोहरू बनाउन नै आजभोलि त खै दिमागै आउँदैन क्या। निन्द्रा लाग्दैन, आँखाको हालत हेर्नु यस्तो भएको छ, तनाव कति छ थाहा नै छैन, के कुराको युद्ध चलिरहेको छ दिमागमा भनेर पनि सायद पागल हुनु लागेको छु म। के यार, यस्तो लाग्छ सबै कुराबाट थाकिसक्यो क्या। तर के गर्नु, बाँच्नु त पऱ्यो साथीहरू, सङ्घर्ष नै जिन्दगी हो। सबै कुरा सोचेको पुरा भयो भने त त्यो सपना भइहाल्यो नि, होइन? त्यस्तै छ साथीहरू, ठिकै छ। अन्त मेरो बहिनीको बिहे पनि मैले सुटुक्कै खाएँ। अब तपाईँहरूलाई पनि बोलाएको थिएँ बोलाउन त, कतिले भ्लग देखेर इग्नोर गरिदिनु भयो होला। तपाईँहरूलाई फेरि मेरो भ्लगमा कहाँ इन्ट्रेस्ट छ र, त्यही भएर पनि मलाई खासै भ्लग बनाउनु त जाँगर चल्दैन। त्यही बिहेको रोटी हो, यसो दिदीलाई फेरि पनि पठाइदिने भनेर रेडी गरेको थियो कार्टनमा। अनि यस्तो हुन्छ क्या, ड्राइभरहरू मान्छे चाहिँ लान्छन्, फेरि सामान चाहिँ बोक्नु अलिक उ गर्छ नि त, अनि नलाने भएर रिटर्न आयो। अब म यो खाइरहेको छु, कार्टनमा रहेछ क्या अहिले, त्यो कार्टन हटाउनु पऱ्यो भनेर हेरेको त रोटी पो प्लास्टिकमा त्यति बिग्रियो कि भनेर हेरेको, बिग्रिनु त बिग्रेको छैन रहेछ। तर घरमा पोलेको मिठो छैन, तलबाट ल्याएको चाहिँ मिठो थियो। हाम्रो घरको रोटी खासै मिठो हुँदैन। तिहारमा पनि म त्यही भएर घरको रोटी खाइनँ, यताउताको रोटी खाने हो, त्यहाँदेखि घरको त एउटा पनि मिठो हुँदैन। त्यसै साथीहरू, अन्त के कता हुन्छ तपाईँहरू मङ्सिर पनि त्यति भयो। मङ्सिर त मैले भ्लगै लाउन पाइनँ, अस्ति 2-3 गतेतिर लाएँ, त्यस पछाडि त त्यसपछि म बिहे खानु 12 गते कहिले गएको थिएँ त्यतिखेरसम्म पनि लगाएको मैले, त्यहाँदेखि चाहिँ लगाएको छुइनँ है। त्यहाँदेखि बहिनीको बिहे यताउता काम कुरो कहाँ मोबाइल पक्रिन त म भ्याउँदै भ्याउँदैन थिएँ, तर पनि भ्लग बनाउनु त सकिन्थ्यो, तर पनि मैले बनाइनँ। त्यस्तो छ नि साथीहरू। अब मोबाइल पनि गत्किलो भयो यस्तो छ, त्यो माथि फुटेको छ क्या साथीहरू, फुट्यो। आज बिहान त झन् बिग्रेको। मलाई यो रियलमी फोनको यो सानो भोल्युम जुन घटाउने बटन हुन्छ नि यता साइडमा, यसको साइडमा, साइडपट्टि, त्यो साइडमा हो त्यो बटन र अर्को त्यो भोल्युम बढाउने बटन एकैचोटि दबायो भने चाहिँ मोबाइल त्यस्तो हुन्छ भनेर थाहा थिएन। अनि कम्प्युटर बोल्छ हो, अनि धन्न माथि दाइकोमा गएको, यस्तो गर्नुपर्छ रियलमीको यस्तै हुन्छ भनेर एकैछिन बनाइदिनु भयो। काँचो रहेछ साथीहरू, यस्तो मोटो परेको भागमा रोटीहरू पाक्दैन क्या, तर नि फाल्न माया लाग्यो, पेट चाहिँ दुख्छ मेरो रोटीले धेरै पेट पनि दुख्छ। मेरो स्वास्थ्य अवस्था पनि ठिक छैन है साथीहरू। वान टाइम तपाईँहरूलाई के देखाउँछु भने फ्लावर बुके, यो हाम्रो बहिनीको आएको बिहेमा साथीले दिएको अरे। सिलाम सागमा पनि, सिलाम सागमा के भन्छ यसलाई? Okay, this is looks very beautiful. मेरो मतलब हेर्दा राम्रो। अनि अर्को कुरा, मैले यहाँको प्लान्ट मऱ्यो होइन, अनि अर्को प्लान्ट सारेको छु हेर्नु। के प्लान्ट भन्छ यसलाई? मनी प्लान्ट खै के भन्छ, प्लान्टै हो त त्यो चाहिँ।
यता चाहिँ अस्ति देख्नुभयो त्यो एलोभेरा छ। यता चाहिँ फुल छ मेरो यहीँतिरको हाम्रै गाउँघरको बुके, नेचुरल बुके, घरायसी अर्ग्यानिक। हाम्रो गाउँको झारपातले बनाएको। हाम्रो साथीहरू त्यस्तै छ, चिसो एकदम बढेको छ है। आफ्नो ख्याल राख्नुहोस्, साथमा आफ्नो परिवारको पनि। बाँकी कुरा तिनै हुन्। अब म सुतेको है त साथीहरू, अहिले रातको 10 भइसक्यो। यो भ्लग भोलि मात्र आउँछ। आज चाहिँ मिति चाहिँ कति हो भने 2 गते हो, पुसको 2 गते। पुस पनि लागिसकेको साथीहरू फाइनल्ली। ओके साथीहरू, बाई बाई।